नमस्कार, म नायिका श्रद्धा प्रसाई। नयाँ नयाँ भिडियोजहरूको लागि नयाँ नयाँ न्युज नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला प्लिज।
प्रेम गीत 2 को स्पेसल सोमा रहेका छौँ हामी। दर्शकहरूको साथमा समाजका विभिन्न प्रतिष्ठित व्यक्तिहरू, कलाकर्मीहरूले चलचित्रलाई हेर्दै हुनुहुन्छ। मेरो जम्का भेट भएको छ चलचित्रका निर्माता सन्तोष सेनसँग। एकदमै खुसी हुनुहुन्छ जस्तो लाग्छ मनमा नै र चाहिँ मुखारबिन्दबाट पनि
हो, खुसी छु।
खुसी हुनुहुन्छ।
हजुर,
आजको सोको बारेमा बताइदिनु न, आज यहाँ के हुँदैछ?
आज यहाँ हाम्रो यो एउटा समाजसेवीहरूलाई चाहिँ हामीले देखाउने एउटा सानो सो गरेका थियौँ, स्पेसल सो। अब अडियन्सकै सामुन्ने बसेर दुई चारजना स्पेसल व्यक्तिहरूलाई बोलाएर हामीले एभ्री डे गरिरहेका छौँ। अब पालै पालो देखाउँछौँ। अब हामीले गरेको परिश्रम, हाम्रो टिमले गरेको परिश्रम नेपाली फिल्मै नहेर्ने जुन उच्च व्यक्तित्व हुनुहुन्छ उहाँहरूले हेर्नुपर्छ जस्तो लाग्छ।
ओके, अब निर्माता भेटिसकेपछि पैसाको आम्दानीको त्यो विविध कुराहरू पनि गरिहालौँ। प्रेम गीत 2 अहिले कति करोडको दौडमा छ?
अहिले हिजोसम्म 3 करोड 80 लाखको थियो, आजको चाहिँ अब रिपोर्ट आउनै बाँकी छ।
बाँकी छ है।
हजुर,
यस हिसाबले त फिल्मलाई प्रोफिटतिर गइरहेछौँ भनौँ।
यो हल्का प्रफिटतिर गइसक्यो। हजुर,
अब त प्रड्युसर मात्रै होइन, सन्तोष सेन कलाकारको रूपमा पनि सन्तोष सेनभन्दा बढी अङ्गत भनेर धेरैले चिन्न थालिसकेका छन्। के लागिरहेछ आफू कलाकार पनि भइरहँदाखेरि चाहिँ कस्तो अनुभूति भइरहेछ?
एकदमै खुसी लागेको छ होइन। जस्तो हामी मल्टिप्लेक्सहरूमा चाहिँ एभ्रिडे भिजिट गरिरहेको हुन्छौँ। जस्तो आज पनि दुई तिनवटा सोहरूमा गयौँ, त्यति बेला तपाईँको एक्सन, तपाईँको एक्टिङ साह्रै मन पऱ्यो भनेर जस्तो सेल्फी खिच्न आउनुहुन्छ, अनि त तपाईँको प्रशंसा गर्नुहुन्छ क्या। त्यति बेला चाहिँ ओहो साँच्चीकै राम्रो गरेको थिएँ त भन्ने लाग्छ होइन। आफूलाई त आफ्नो काम चित्त बुझ्दैन, मलाई पनि कहाँ कहाँ खड्केको थियो, मैले चाहिँ अझै बेस्ट दिन सक्थेँ, अझै ठिकै छ भन्ने भएको थियो। तर दर्शकहरूले एकदमै रुचाइदिनु भयो। एउटा क्लासको दर्शकहरूले साँच्चीकै मार्क गरेर तपाईँको साँच्चीकै भन्दा तपाईँको काम एकदमै राम्रो छ भन्ने रेस्पोन्सहरू डेली मैले बुझिरहेको हुन्छु। एकदमै खुसी लागिरहेको छ।
खुसी लागिरहेछ। आफूलाई चाहिँ आफू कतिको राम्रो कलाकार हुँ जस्तो लाग्छ तपाईँलाई?
म त्यस्तो कलाकार त होइन, म कलाकार त त्यति कलाकारिता मलाई आउँदैन। जहाँसम्म लाग्छ मैले यो प्रेम गीत 2 जुन अङ्गदको क्यारेक्टर निभाएको छु त्यो म रियलमा नै अलिकति त्यस्तो स्वभावको छु क्या।
हजुर हजुर,
त्यो हुनाले त्यो चरित्रलाई निभाउनलाई त्यति गाह्रो भएन र त्यो झट्ट पहिलोचोटि हेर्दाखेरि मान्छेलाई अँ यसले एक्टिङ गर्दो रहेछ भन्ने भयो क्या।
भयो
हजुर, अब अरू रोमान्टिक जस्तो कि अरू चरित्रमा मैले काम गर्दाखेरि मैले सक्छु कि सक्दैन म आफैलाई थाहा छैन।
है। भनेपछि के ओहो, हामीसँग यहाँ फिल्मका भिलेन कैलाशजी पनि उपस्थित हुनुभएको छ।
हो र?
खोइ त्यस्तै भन्छन् समाजमा अहिले फिल्म चलिसकेपछि।
Thank you.
तपाईँलाई के छ, खुसी लागिरहेछ यसरी फिल्म रिलिज भए सँगसँगै
I cannot explain. I'm so proud to work with you people.
है?
Yes.
यो त भिलेन समुदायकै जमघट भयो यहाँ।
उहाँ चाहिँ भिलेन पहिला चाहिँ मलाई साथ दिनुभएको हो, पछि प्रेमलाई साथ दिएपछि अलिकति उहाँ हिरो हुनुभयो। त्यो अब
यहाँ त सबै हिरो हुनुभयो, तपाईँ पनि लास्टमा चाहिँ आफूले चाहिँ हुन्छ नि रियलाइज गरेर चाहिँ।
यसमा भिलेन भनेको प्रेम गीत 2 वास्तवमा भन्ने पनि छैन क्या। जस्तो कि उहाँ पनि एउटा त्यो जुन गीतको क्यारेक्टर छ त्यसलाई बचाउनको लागि त्यसलाई केही हुन्छ कि भनेर नै उहाँले चाहिँ फलो गरेर आउनुहुन्छ।
छैन, exactly.
जस्तो कि पछि उहाँले प्रेमलाई नै सपोर्ट गर्नुहुन्छ। जस्तो कि पछि मैले त्यो मायाकै जित हुन्छ भनेर मैले गिभअप गरिरहेको हुन्छु, किनभने हाम्रो इन्टेन्सन भनेको त्यो गलत हुँदैन क्या। त्यो अडियन्सको नजरमा भिलेन छौँ, तर चाहिँ हामी चाहिँ त्यो स्टोरीको नजरमा हामी सही छौँ। किनभने हामीले हिरोलाई कुट्यौँ, हिरोइनलाई दुःख दियौँ भनेपछि त एउटा भिलेन नै हुन्छ। तर वास्तवमा भन्ने हो भने हामी त्यहाँ कोही पनि भिलेन चाहिँ छैन।
ओके, दुईजना
In the end the मायाले नै जित्दो रहेछ भन्ने एउटा राम्रो ऊ गएको छ होइन, मेसेज गएको छ।
यो कफीमा त्यति धेरै चिनी हालिरहनु परेको छैन होला, किन भन्दा माहौल गुलियो छ।
I love it होइन, यस्तो यस्तो फिल भइरहेछ है। अहिले त म एक्चुली मास्क लगाएर हिँड्नु परिरहेछ।
होइन, त्यहाँ आज मल्टिप्लेक्समा हाम्रो कैलाश क्यारेक्टरको डिमान्ड भयो कि हजुरको त्यो तपाईँले नेपाल पठाउनु भएको त्यो अर्को हजुरको त्यो साथी यहाँ चाहियो, यहाँ चाहियो, फोटो खिच्न पऱ्यो भन्ने पनि डिमान्ड आयो। अब भोलि चाहिँ लिएर जाने हो उहाँलाई।
My God, I have to prepare myself अब। त्यही त
तपाईँ त झट्ट हेर्दाखेरि अब सौगात मल्ल जस्तो पनि देखिनुहुन्छ, कहीँ कतै पहिला पहिला दर्शकहरू झुकिनुहुन्थ्यो कि?
खास त्यस्तो फिल त भएको छैन, तर यो प्रेम गीत 2 मा आइसकेपछि चाहिँ कतिपय साथीभाइले चाहिँ भन्नुभएको छ।
दुईजनाको अथवा भिलेन ग्याङको सिन भइरहँदाखेरि कस्तो इन्भाइरोमेन्ट हुन्थ्यो सुटिङमा?
भिलेन ग्याङको हुँदाखेरि त त्यो रमाइलो नै भयो। हामी त अब एकदमै फ्रेन्डली, दाई पनि एकदमै फ्रेन्डली हुनुहुन्थ्यो, मलाई पनि सपोर्ट गर्ने। हामी फेरि थाइल्यान्डदेखि एकदमै मिल्थ्यौँ कि, थाइल्यान्डमा हामी सँगै बस्थ्यौँ, सँगै खान्थ्यौँ, सँगै पिउँथ्यौँ। त्यही भएर हामीलाई त असजिलो महसुसै भएन। भोलि पनि फेरि काम गर्न पाए अझै मजा आउँथ्यो, किनभने अझै हामी चाहिँ अझै मिलेर अझै धेरै काम गर्न बाँकी छ जस्तो लाग्छ। त्यो हुनाले चाहिँ एकदमै रमाइलो भयो। हाम्रो त एकदम फ्यामिलियर, हाम्रो टिमै एकदमै familiar थियो।
It's very much family environment थियो। सन्तोष सेनसँग काम गर्न पाउँदाखेरि त अब म त त्यति खुसी भइहालेँ। यति ठुलो ब्रान्ड, यति ठुलो चाहिँ एउटा आफैमा चाहिँ चर्चित नाम भइसकेको छ आशु सेन भन्ने होइन। I feel very proud, thank you very much.
हामी अब टक्क लाएर भिलेनहरूले चाहिँ जति पनि स्ट्रगलहरू गरे फिल्मभित्र हिरोइनको लागि गरे, अब नायिकाको लागि गरे, नायिकालाई पनि यहाँ प्रेजेन्ट गरौँ। हामीसँग अश्लेषाजी पनि हुनुहुन्छ, आजको स्पेसल सोमा उपस्थित हुनुभएको। उहाँ पनि निकै नै गर्वले चाहिँ निकै नै हौसी के अरे भन्नु खुसियाली मुडमा हुनुहुन्छ। अब धेरै हाँसेर होला, अलिअलि गाला उता पनि गइसकेको छ तपाईँको।
हजुर, thank you so much, हजुरले अहिले बोलाउनु भयो। अलिकति खुसी छु किनभने आज 6 डेमा पनि हामी त्यहाँ बिग मुभिज गएको थियौँ अनि त्यो हाउसफुल थियो कि, अनि त्यसपछिको सो पनि हाउसफुल थियो। अडियन्सहरू आफै एउटा कुनामा बसेको थियो नर्भस भएर, आज त 6 दिन भइसक्यो, आज चाहिँ के भयो होला भने अडियन्सहरू आउनुभयो, पोजिटिभ कम्प्लिमेन्ट दिनुभयो, मुभीलाई यति मन पराइदिनु भएको छ, मलाई मेरो एक्टिङलाई माया गरिदिनु भएको छ। उहाँहरूको फर्स्ट स्टेटमेन्ट नै तपाईँको एक्टिङ मन पऱ्यो। So thank you so much त्यो कुराको लागि।
ओके, भन्नाले एउटा गीतको प्याकेजै मन पराइदिनु भएको छ भने एक्टिङदेखि लिएर तपाईँ होइन सबै कुरालाई अहिलेसम्म भेटियो। फिल्म हेरिसकेपछि अलिकति कस्तो हुन्छ नि, आफूले एक्सपेक्ट गरेको मुमेन्टभन्दा अर्कै मुमेन्ट क्या, फ्यानहरूले दिएको मायाको त्यो एउटा मुमेन्ट सम्झन लायक केही छ?
हलमा त अब एक्सपोज भइरहेको छु, त्यो च्याप्पै समातेर ओ गड हजुरको एक्टिङ मन पऱ्यो र लेटरहरू आएको छ, आफै पेनले लेखेको लेटरहरू, हजुरलाई भेट्न पाऊँ भनेर उहाँहरूले त्यो लभको साइन, अझ केटीहरूको पनि। र मसँग अहिलेसम्म होला 400-500 राम्रो मेसेज मेरै एक्टिङसँग related. So I am so thankful, मलाई डेब्युबाट यति माया गरिदिनु भयो र उहाँ त्यो छ, त्यो समग्रमा चाहिँ एउटा म्याजिक जस्तै फिल हुन्छ यति माया पाउनु भने चाहिँ।
सन्तोषजीलाई म सोध्न चाहन्छु, अब हामीले लगानीसँगै चाहिँ अहिले प्रफिटको कुराहरू पनि गऱ्यौँ र फिल्मलाई लिएर रिभ्यूहरू हुन्छ नि पत्र पत्रिकामा केही अलिकति आइरहेछन् र मलाई पनि सोध्नुहुन्छ कि रिभ्यू त्यस्तो आइरहेछ, फिल्म यस्तो ब्लास्ट गइरहेछ भन्नेले राम्रो भनिरहनु भएको छ, उहाँहरूले यस्तो लेखिरहनु भएको छ भन्ने कुरा आउँदैछ। रिभ्यूलाई चाहिँ कसरी हेरिरहनु भएको छ तपाईँहरूले?
मैले रिभ्यू त्यति हेरिरहेको छैन होइन, कस्तो रिभ्यू नेगेटिभ रिभ्यू आइरहेछ अरे, तर माया गर्ने भनेको अब त्यो क्रिटिक्सले भन्दा पनि अब दर्शकले हो। हामीले कस्तो थियो भने यहाँ अलिकति यो रिभ्यू आउँछ भन्ने हामीलाई पहिल्यै नै थाहा थियो कि, पहिला हामीलाई पूर्व योजना पहिल्यै थाहा थियो। जबकि हामीले प्रिमियर गर्न हामी तयार थियौँ बुधबार, जबकि एउटा सञ्जाल छ, अब यहाँ चाहिँ अब यो फिल्मलाई कसरी हुन्छ पत्ता साफ गर्नुपर्छ भनेर एउटा सञ्जालले चाहिँ एउटा योजना बुनेको हामीले चाहिँ त्यहाँभित्रको कुनै व्यक्तिबाट हामीले थाहा पाइसकेपछि हामीले त्यो प्रिमियर रोक्यौँ क्या। किनभने हामीले दर्शकको लागि फिल्म बनाइसकेको भनेपछि त पहिला दर्शकमा जानुपर्छ। दर्शकले रुचाएनन् भने हाम्रो पनि केही लाग्दैन। त्यो रिभ्यूले जति नै राम्रो भने पनि दर्शकले रुचाएनन् भने फिल्म हेर्न हलमा आउँदैनन्। त्यो हुनाले हामीले चाहिँ त्यो प्रिमियर क्यान्सल गरेर हामीले पोखरा र बुटोलमा हामीले चाहिँ च्यारिटी सो गऱ्यौँ। त्यो च्यारिटीबाट 100मा 99%ले एकदमै फिल्म रुचाइदिनु भयो। अहिले पनि यो रिभ्यू लेख्ने जति पनि क्रिटिक छ, समीक्षकहरू हुनुहुन्छ, उहाँहरू हल हलमा जानुहोस्, दर्शकहरूको रिभ्यू प्रत्यक्ष दर्शकहरूसँग रिभ्यू लिनुहोस्, उहाँहरूलाई चाहिँ के कुन पार्ट कमजोर लाग्छ र कुन पार्ट चाहिँ उहाँहरूलाई मनपर्छ, उहाँहरूलाई चाहिँ चित्त नबुझेको कुरा के हो र त्यो चाहिँ उहाँहरूले बुझेर चाहिँ एकचोटि फेरि रिभ्यू गरिदिनुहोस्। किनभने दर्शकले अहिले यो हाम्रो छैठौँ दिनमा पनि किन मल्टिप्लेक्स प्याक छ त, यो वर्ड अफ माउथ हो क्या। किनभने अब यहाँ कस्तो छ भने अब यो म अलिकति सबैसँग नजिक छैन, किनभने म नयाँ हो, हिजो आएको म 2 वर्ष भएछ म इन्डस्ट्रीमा। किनभने म नेपाली फिल्म इन्डस्ट्रीको लागि नै केही गर्छु भनेर अगाडि बढिरहेको छु भनेपछि सपोर्ट हुनपर्ने सबैजनाको। तर यहाँ आफ्नो पर्सनल दिमाग लाएर यसलाई कसरी हुन्छ पत्ता साफ गरौँ भनेर लागिरहनु भएछ भनेपछि यो कतिसम्म सही हो त्यो त दर्शकहरूले छुट्याउने कुरा हो। अहिले मेरो फिल्मले रियल बिजनेस गरिरहेछ कि, यो not a joke, यो मल्टिप्लेक्समा अहिले हाउसफुलको व्यापार गरेको भनेको यो जोक होइन। अहिले भ्याली बाहिरमा अल सोहरू हाम्रो हाउसफुल छ, नचलेको हलहरूमा फिल्म लगाइरहेछ भनेपछि रिभ्यू भनेको रिभ्यूले हामीलाई अलिकति ऊर्जा दिने हो। यदि उहाँहरूले राम्रो पक्ष पनि राम्रोसँग औँलाइदिएको भए नराम्रो पक्षलाई हामीले अर्को के अरे फिल्म अर्को प्रोजेक्ट गर्दाखेरि हामीले चाहिँ सुधार्ने मौका पाउँछौँ। तर उहाँहरूले यसरी रिभ्यू लेख्नु भएको छ कि यो मान्छे त यो फिल्म इन्डस्ट्रीमै नबसोस्, यो मान्छे त यो फिल्म बनाउनै छोडोस् भनेर चाहिँ रिभ्यू गरिदिनु भएको छ क्या। उहाँहरूलाई म के भन्न चाहन्छु भनेपछि तपाईँको आफ्नो मनको भाव होइन कि हजुर दुई चारवटा हलमा पनि जानुहोस् र दर्शकहरूको मनसाय पनि बुझ्नुहोस्, रियल दर्शकको मनसाय पनि। उहाँहरूले त लास्टमा भन्नुहुन्छ नि दर्शकले रुचाएनन् भनेर, त हजुरले आफ्नो पोइन्ट अफ भ्यूबाट आफ्नो भावना व्यक्त गर्नुभएको छ, दर्शकले रुचाएनन् भनेर त्यसरी रिभ्यू गर्न त्यो हामीलाई नै त्यो लखेट्ने काम नगर्नुहोस् भन्न चाहन्छु। किनभने मलाई स्वार्थै केही छैन। जस्तो कि फिल्म लेख्न, फिल्म डाइरेक्सन गर्न नपाउँदाखेरि फिल्म होइन, मेरो मनको कुरा हो, मलाई जोसँग चाहिँ कम्फर्टेबल लाग्छ, जोसँग म काम गर्न सहज छु त्यो मान्छेसँग म काम गर्छु होइन। यहाँ चाहिँ कस्तो हो भने पर्सनल्ली मैले कसैसँग काम गरेन भने उहाँहरूको रिस मेरो फिल्ममाथि छ क्या, जस्तो सुकै होस् फिल्म, तर उहाँहरूले चाहिँ यो पात फिल्म हो भनेर रिभ्यू गरिदिनु भएको छ। अहिले त हाम्रो फिल्म हामीले चाहिँ जब त्यो के अरे प्रिमियर नगरेर हामीले हलमा ल्याइसकेपछि त्यो लाखौँ दर्शकको वर्ड अफ माउथले हाम्रो फिल्म चल्या हो क्या। अहिले त रिभ्यूको पछाडि लागेको भए हाम्रो फिल्म के अरे शुक्रबार लाग्थ्यो, शनिबार नै हाम्रो उत्रिन्थ्यो होला। त्यो हुनाले चाहिँ राम्रो गर्ने मान्छेहरू ब्याकआउट भइसक्यो क्या। यस्तो यो जुन हाम्रो सोसाइटीमा यस्तो वातावरण छ, जस्तो कि मलाई नै हतोत्साहित हुन्छ, म त अब फिल्मै नबनाम क्या हो, मैले कसलाई खुसी पारौँ यार, म त दर्शकको लागि फिल्म बनाउँछु, समीक्षकको लागि बनाऊँ कि एउटा समीक्षकले चाहने जस्तो फिल्म बनाऊँ कि दर्शकको लागि बनाऊँ कि, यो कुराहरूले चाहिँ हामी जस्तो जुन निस्वार्थ लाग्छौँ नि यस्तो मान्छेलाई चाहिँ हतोत्साहित हुन्छ। जस्तो कि अहिले मलाई फिल्मै त हिट त भयो, पैसा त आयो, यो गाली खान, यो चाहिँ नराम्रो इम्प्याक्ट पार्न दर्शकले मन पराएछन्, यो रिभ्यू पढ्दाखेरि ए साँच्चीकै नराम्रो हो क्या भन्ने त्यो यो ऊ नै चेन्ज गरिदिने टाइपको जुन न्युजहरू आउँछ, यो रिभ्यूहरू आउँछ, यसले चाहिँ हामीलाई चाहिँ प्लस गर्दैन, हामीलाई चाहिँ प्रोत्साहन चाहिन्छ क्या। मिस्टेक हुन्छ वर्ल्डमा, हलिउड बलिउड जहाँसुकै होस् फिल्म मेकिङमा त्यो कमी कमजोरीहरू हुन्छ क्या, तर त्यसलाई राम्रो चिज पनि त हुन्छ यार। प्रेम गीत दुई जस्तो कस्तो कुन फिल्म बनेको छ, प्रेम गीत 2 जस्तो कुन फिल्म बनेको छ, त्यो चाहिँ किन उहाँहरूले रिभ्यूमा किन लेख्नु भएन? मेकिङ वाइज त स्ट्रङ छ नि, त्यो कन्टेन्ट वाइज पनि स्ट्रङ छ नि, सानोतिनो कुराहरू त त्यो मिस्टेक भइहाल्छ नि होइन। त्यो कुरामा चाहिँ उहाँले ध्यान दिनु, हाम्रो दर्शकलाई चाहिँ नभाँडिदिनुहोस् होइन। यदि दर्शकलाई फिल्म मन पर्दैन भने उहाँ आउनुहुन्न क्या। एउटा त्यो हुइमले, प्रमोसनको हुइमले आउने भनेको 2 दिन हो, त्यहाँ पछाडि आउने भनेको त्यो कन्टेन्टै बलियो भएर हो। त्यो हुनाले चाहिँ यो भनेर पनि फाइदा छैन, उहाँले लेखिसक्नु भयो होइन। अब आइन्दा कुनै पनि नयाँ नेपाली फिल्म मेकरहरू आउनुहुन्छ, जबकि उहाँ तपाईँहरूसँग भेट्नु भएको छैन भने साँच्चीकै उहाँहरूलाई पनि प्रोत्साहन गर्ने चिज चाहिँ हजुरले चाहिँ हजुरको कलम माध्यमबाट चाहिँ औँलाइदिनुहोस् भन्न चाहन्छु।
कहीँ कतै कुनै बेलाको दुश्मनी अथवा चाहिँ त्यो कुरा निकालियो भन्नुहुन्छ रिभ्यूमा?
दुश्मनी त म उहाँहरूसँग मेरो मित्रतै भएको छैन, कसरी दुश्मन हुन्छ? म नजिकबाट म सँगै बसेर कफी नै खाएको छैन भनेपछि कहाँबाट मेरो दुश्मनी हुन्छ?
अनि कफी खानु पर्थ्यो कि?
अब त्यो पनि मलाई थाहा भयो, त्यो के हो त्यो अब यहाँको सिस्टम मैले बुझेको छैन, किनभने म फिल्मी प्रोग्रामहरूमा बढी हिँड्दैन होइन। म अब जस्तो कि अब प्रेम गीत 2 लागेँ, म प्रेम गीत 2 कै लागि कसरी हुन्छ बेस्ट गर्न मात्रै लाग्छु। अब कफी खान पर्ने, उहाँहरूको जमातमा बस्न पर्ने, उहाँहरू सँगसँगै के अरे प्रोग्राममा हिँड्नुपर्ने, उहाँ सँगसँगै चाहिँ के अरे पार्टी सेलिब्रेसन गर्ने, यो हो भने त छुट्टै कुरा हो। तर उहाँहरूले चाहिँ अलिकति अहिलेसम्म कस्तो चलचित्रले चाहिँ दर्शकको मन छोयो त, दर्शकको पोइन्ट अफ भ्यूबाट पनि त लेख्नु पऱ्यो नि होइन, समीक्षकको मात्रै त होइन। किनभने त्यत्रो 2 करोडभन्दा माथिको लगानी लाएर फिल्म बनाइसकेको छु भनेपछि उहाँहरूले यो त राम्रो मेकर हो, यसले त राम्रो केही गर्छु भनेर आएको मान्छे हो, यसलाई चाहिँ अलिकति हाम्रो कलमको माध्यमबाट पनि अलिकति प्लस गर्नुपर्छ, यसले गरेको मिस्टेक चाहिँ अलिकति घुमाउरो पाराले यसलाई दिनुपर्छ, यसले ताकि अर्को फिल्म बनाउँदाखेरि यसले सुधारोस् भनेर पनि त एउटा चान्स त दिनुपर्छ नि त। 100मा 99% गलत भन्ने त हुँदैन नि त एउटा मुभीमा यार। यत्रो हामीले 1.5 वर्ष रिसर्च गरेर बनाएको मुभीमा 100मा 99% नराम्रो हुन्छ, यो चाहिँ लज्जास्पद भयो क्या। त्यो रिभ्यू पढ्ने अडियन्स कति गाली गरिरहेछन् कमेन्टमा, यो त त्यो फिल्म हेर्ने दर्शकहरूलाई पनि आक्रोशको कुरा हो कि। दर्शक अब के भन्ने, अब त्यो रिभ्यूले अलिकति इफेक्ट पार्ला, तर मुभी राम्रो भएको हुनाले, वर्ड अफ माउथ राम्रो गएको हुनाले अहिले हाम्रो के अरे अब सोजहरू पनि राम्रो पाइरहेछौँ, दर्शकको साथ पनि राम्रो पाइरहेछौँ, त्यसैमा हाम्रो खुसी छ जस्तो लाग्छ।
ओके, अश्लेषाजीसँग अब काम गर्ने, सहकार्य गर्ने अबका दिनमा कतिको भन्नाले चान्सेस छ तपाईँको?
होइन, त्यो अब जस्तो मैले अब स्टोरी जस्तो कि मैले कुनै राइटर डाइरेक्टरसँग मैले यो कन्सेप्टमा फिल्म बनाउँदैछु है भनेपछि त्यो क्यारेक्टर चरित्रसँग उहाँ मेल खान गएमा फेरि पनि काम गर्न त सकिन्छ। जतिसुकै पहिलादेखि काम गरेको मान्छेसँग फेरि काम गर्न किन नसक्ने, काम गर्न सकिन्छ। तर त्यो स्टोरीले नयाँ डिमान्ड गर्छ भने मैले नयाँ लिन सक्छु, त्यो हो।
ओके, अब आएका रिभ्यूहरूको बारेमा कुरा गर्छु अश्लेषाजीसँग पनि। एक्टिङलाई लिएर, तपाईँको एक्टिङलाई लिएर, अभिनयलाई लिएर अलिकति हुन्छ नि, दर्शकको मायाले त हुनुहुन्छ उत्साहित नै, तैपनि चाहिँ रिभ्यूहरूले गर्दाखेरि चाहिँ कहीँ कतै हतोत्साहित भए त हुनुहुन्न नि?
अह छैन, किनभने सबैभन्दा मोस्ट इम्पोर्टेन्ट एउटा डेब्यू एक्ट्रेसको लागि के हो भनेपछि अडियन्सलाई मन पऱ्यो कि मन परेन। भोलिको दिनमा मेरो अर्को मुभी आयो भने अडियन्स हेर्न जान्छ कि जाँदैन, अडियन्सहरूले इन्जोय गरेर बुझेर मुभी हेर्नुभयो, मेरो क्यारेक्टरलाई बुझिदिनु भयो कि हो रियल लाइफमा यस्तो नेचुरल, यस्तो क्लम्जी, यस्तो सोझो अथवा यस्तो मिस्टेक गर्ने अथवा यस्तो ह्याप्पी क्यारेक्टर पनि एक्जिस्ट गर्छ। यो भनेको एउटा केटी हुन्छ नि, एउटा क्लम्जी केटी हो, त्योसँग म्याच हुन्छ, ए यो त म जस्तो रहेछ यार, यसले त हुन्छ नि, she is imperfect but she is so happy हो। मैले त्यो साइकोलोजीमा अडियन्सहरूलाई चाहिँ इम्प्रेस पारे हुनाले उनीहरूको मनमा बस्यो क्या। अब समीक्षकले चाहिँ मैले औँलामा नेल पोलिस लाछु कि नै, म कसरी नक्कल पारेर सरर घुम्नुपर्ने अथवा राम्रो कोइलीको आवाजमा स्माइल दिनुपर्ने हो भने चाहिँ हो समीक्षकहरूलाई चित्त नबुझ्या होला, नत्र एउटा फ्याक्ट नेचुरल क्यारेक्टर एउटा गीतको भूमिका चाहिँ मैले जस्टिफाई गरिरहेको छु भनेर मलाई डर लाग्छ, किनभने म डेब्यू एक्ट्रेस हो, त्यसैले एउटा कुनामा गएर बस्छु क्या। किनभने काहीँ प्याच भनिदियो भने मलाई पनि लाजको कुरा हुन्छ नि, कतिले भने पनि होला, तर उहाँहरू आफै कुनाबाट तानेर ल्याउनुहुन्छ क्या, अनि भन्नुहुन्छ तपाईँले कस्तो राम्रो एक्टिङ गरे, नेचुरल गरे भनेर हक गर्नुहुन्छ, यत्रो मेलहरू आउँछ, अनि म कसरी आफूलाई नराम्रो भनेर एक्सेप्ट गरौँ कि। भोलिको दिनमा प्रेम गीत 3 बन्यो भने अडियन्सहरूले अभियसली मलाई एक्सपेक्ट गर्नुहुन्छ, I do have message, so मलाई ऊ लाग्दैन। अनि सन्तोष सेन हाम्रो प्रड्युसरले भन्नुभयो यस्तो ऱ्याक ऱ्याक पाऱ्यो भने त मुभी नै बनाउँदैन भन्नुहुन्छ, त्यस्तो नभन्नुहोस् भन्न चाहन्छु। स्ट्रङ हुनुपर्छ र समीक्षकहरूको अधिकार हो समीक्षा लेख्न पाउनु, उहाँहरूलाई नराम्रो लाग्छ भने उहाँहरूको अधिकार हो नराम्रो लेख्न पाउनु, अडियन्सको अधिकार हो माया गर्न पाउनु। उहाँहरूले खुसी खुसी माया गर्नुभएको छ, खुसी खुसी एक्सेप्ट गर्नुभएको छ। भोलिको दिनमा प्रेम गीत 3मा पनि समीक्षा नराम्रो 1 नै आउन सक्ला, त्यही पनि अडियन्सहरूले यस्तो भन्छ प्रेम गीत 2मा पनि समीक्षा नराम्रो थियो तर हामीलाई मुभीले मन छुवाएको थियो, त्यसो भए समीक्षा नराम्रो भए पनि मुभी हेर्न जानु पर्यो है भनेर अडियन्सहरू चाहिँ आउनुहुन्छ कि। मुभी भन्ने अडियन्सहरूको लागि बनाउने हो, समीक्षकको लागि बनाउने होइन। यस्तो हो, समीक्षा गर्नु भनेको एउटा जर्नालिस्टको लागि प्राउड कुरा हो कि। उहाँले हामीलाई 4मा 1 दिनुभयो, 5मा 1 दिनुभयो, सपोज -4को चाहिँ लेख्नुभयो, यो भएन त्यो भएन यो भएन भन्नुभयो, 1 चाहिँ के हो प्लिज त्यो चाहिँ लेखिदिनुहोस् भन्छु म। नराम्रो पाटो त औँल्याउनु भयो, राम्रो पाटो पनि प्लिज औँल्याइदिनुहोस् भन्छु। र कतिलाई मेरो क्यारेक्टर क्लम्जी लागेको छ समीक्षकलाई, एकचोटि गएर फेरि हेर्नु, म तपाईँहरूको मनमा पक्कै बसेको छु कि यसले यो लेभलको गरेछ भनेर तपाईँहरूले सोच्नुहुन्छ, किनभने अडियन्सको मनमा बसेछु भनेपछि आफ्टर अल एउटा समीक्षक पनि घर पुगिसकेपछि अडियन्स हो कि। So I am in your heart, हेर्नुहोस् के, म त्यो चाहिँ भन्न चाहन्छु कसले समीक्षा गर्नुभएको छ। अनि त्यो बाहेक चाहिँ yeah thank you so much, हजुरहरूले यसरी रिभ्यू लेखिदिनु भएको छ, किनभने यो हजुरको अधिकार हो, अधिकार प्रयोग गर्दै जानु राम्रो हुन्छ। यदि हजुरहरूलाई ऊर्जा दिनु छ भने राम्रो लेख्नुहोस्, किनभने अभियसली 99% अडियन्सलाई मन परेको छ भने त मुभी अभियसली राम्रो हो नि, तर उहाँहरूलाई चित्त बुझेन भने म I can't say anything, म त डेब्यू एक्ट्रेस हो आफ्टर अल। भोलिको दिनमा अझै राम्रो मुभी हुनसक्छ। सन्तोष राजाले पनि भन्नुभयो मेबी म I would be in Prem Geet 3, so मेहनत गर्छु, हजुरलाई चित्त बुझाएको छैन भने त्यो ठाउँ पनि सुधारौँला, अर्कोचोटि त्यस्तै नक्कल पार्ने रोल पनि हुनसक्छ। सो त्यही हो।
ओके, thank you समय दिनुभयो।
Thank you so much शिशिरजी। यति पछि मैले सायद त्यो मुभी रिलिज पछि फर्स्ट टाइम बोलेको हो। सो म आफ्नो अडियन्सहरूलाई चाहिँ अन्तिममा के भन्न चाहन्छु भनेपछि thank you so much, हजुरले मलाई यति ऊर्जा दिनुभयो, भोलिको दिनमा योभन्दा पनि राम्रो मुभी र हजुरहरूलाई प्राउड गराएर देखाउँछु। र नराम्रो मान्ने त अलिकति भइहाल्छ नि, स्टिल अझ पनि भन्न चाहन्छु म सिक्कोलमा थिएँ भनेर, point to be noted. So thank you so much. नयाँ नयाँ न्युज नेपाल।
नमस्कार, म रक्षा श्रेष्ठ। तपाईँ हेर्दै हुनुहुन्छ नयाँ नयाँ न्युज नेपाल। राम्रो राम्रो भिडियोको लागि सब्सक्राइब गर्नुहोला। Thank you.